दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। भाइको बिहे भइदियो यही बेला। आई है बिहे गरे घरबार सफर वृद्धाश्रम जानी चाहिँ नपार। दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। भाइको बिहे भइदियो यही बेला। आई है राखे माने यो घरको संस्कार यति भन्दै बिदा पाउन नमस्कार। दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। दिदी बहिनी बेला भाइको बिहे भइदियो यही बेला। भाइको बिहे भइदियो यही बेला। भाइको बिहे भइदियो यही बेला। आई है।
हात उठाउनुहोस् एकपटक। ओके, हामी भजन कीर्तन गर्छौँ र हाम्रो हजुरबाहरूले पनि भजन कीर्तन गर्नको लागि एकदमै चाह नै हो र नारीको जय जयकार गर्नुपर्छ। हामी सबैले यो धरती नारीले नै चलाएका छन्, हो कि होइन? वास्तवमा नारीहरूको आवाज सुन्न चाहन्छु, हो कि होइन? ओके, माताजीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म भन्न पनि चाहन्छु, संसारमा कुनै पनि जात धर्म भन्ने कुरा हुँदैन, सिर्फ जात हुन्छ तर दुईटा जात मात्र हुन्छ, एउटा महिला एउटा पुरुष हुन्छ र यी महिला र पुरुषको जातलाई पक्कै पनि हामीले सम्मान गर्नुपर्छ र पक्कै पनि यी महिला र यो पुरुषको जात नभइदिएको भए आजको हाम्रो यस प्रमुख अतिथि पनि सायद हामीमा उपस्थित नहुने थियो, होइन? पुरुष र महिलाको सङ्घर्षले घम्सा घम्सी भएको कारणले गर्दाखेरि आज जति पनि हाम्रो स्टेजमा हुनुहुन्छ महानुभावहरू उहाँ त्यही भएर उपस्थित छौँ र साथसाथै म पनि यहीँ उपस्थित भएकी छु भन्दै फेरि पनि रमाइलो गर्ने कार्यक्रम हामी गर्दै गर्छौँ। यहाँ रहेका विभिन्न आकर्षक गेमहरू पनि तपाईँहरू खेल्नुहोला र जति पनि बाहिरबाट आवाज मेरो सुनिरहनु भएको छ भित्र प्रवेश गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र पक्कै पनि अब भने भजन कतिजनालाई मनपर्छ हात उठाउनुहोस् है त। म र तिमीलाई भने हो र के साह्रो म र तिमी त्यस्तरी नहाँस न, म त त्यहाँनिर हेरेको नि हो, म र कस्तो ह्यान्डसम हुनुहुन्छ म र त्यहाँनिर। आमामा नहाँस हौ सोल्टा, त्यसरी हाँस्नु हुँदैन, चेयरमा बसेर फेरि ढल्लौ तिमी त्यहाँनिर छेउका छेउमै ढल्लौ। आमामामा फुल दियो सोल्टा, के साह्रो फुल दियो सोल्टा पातै नभएको, फुल दियो सोल्टा पातै नभएको, हाँसिदियो सोल्टा निशाजीको लागि, तर दाँतै नभएर हेर्नु न के गर्ने होला, दाँतै छैन तर हाँसिदिन्छ कि के गर्नु सोल्टा फेरि। ए दाँत छ कि क्या हो? छैन पो रहेछ है सोल्टाको त। आमा फेरि अर्को सोल्टा बोलेको हेरौँ न, सोल्टा बोल्दा बोल्दा फेरि है त्यस्तो क्या, म त सोल्टालाई चिन्नै गाह्रो भयो। सशस्त्र प्रहरीहरू बसिरहनु भएको छ, परिचय उहाँले गर्नुहुन्छ है त फेरि। भरे भर्ती त आउनु अहिले होइन, यहीँ आउनु, यहीँ आउनुहोस् न, आउनुहोस् यतै डान्स गर्नुपर्छ तपाईँको नृत्य हेर्नको लागि हामी बसेको छौँ बिहानदेखि है, सबैजना रमाइलो गर्नुपर्छ र एकपल्ट जोरदार ताली बजाइदिनुहोस् र फेरि पनि निकै चर्चित लोकदोहोरी गायिका निशा पोखरेलको लागि जोरदार ताली तपाईँहरूको माझबाट। मलाई दिदी र बहिनी भनेर सम्बोधन गर्ने केटाहरू चाहिँ पटक्कै मन पर्दैन, त्यही भएर बरु भन गर्लफ्रेन्ड भन, सानो भन, नानी भन, एकदम मजा आउँछ है आमा। त्यस्तै भन्छ ऊ, हेर न आमाको बुढोले त्यस्तै भन्छ अरे, लौ न के साह्रो बाले त्यस्तै भन्छ अरे, म त मक्कै पर्छु कि क्या आमा, भोलि त भ्यालेन्टाइन डे छ हौ आमा, बालाई प्रपोज गरिहाल्नु है, गुलाबको फुल जताततै पाइन्छ। आमा राति पो भन्छ अरे त्यसका बाजे त, राति पो भन्छ अरे त्यसका बाजे त नसक्ने आमाले त राति भन्छ अरे, के के भन्छ भन्छ होला है आमाले त। आमै नसक्ने आमा तपाईँ त कस्तो के लाजै लाग्यो मलाई त आमाको कुरा सुनेर। ओके, तपाईँहरू पनि राति भन्नुहुन्छ हो?
दिउँसै भन्छ क्या तपाईँहरू चाहिँ? नाइट। ए सोल्टाले फेरि इङ्ग्लिस बोलिदिइहाल्यो, अङ्ग्रेजी भटाभट आउँदो रहेछ, इङ्ग्लिस बोल्दै नाइट रे होला। ओके छ त, नाइट हो नि त, नाइट हो नि त होइन। ओके नाइट छौँ हामी, नाइटसम्मै बस्छौँ, रमाइलो गर्छौँ। युग सन्ध्यासम्म तपाईँहरू समक्ष हामी बस्छौँ, यसरी रमाइलो गर्दै जान्छौँ। र जिन्दगी हैरान हूँ मैं, पुरा मनमा नै गीत गाइरहेको छ सोल्टाले यसरी। मेरो आवाज सुन्दैछ सोल्टाले। सोल्टा यता हाँस्ने होइन फेरि,